सम्पूर्ण साथीहरूलाई आज यो मेरो भ्लगमा यहाँहरूलाई स्वागत छ। र आज म चाहिँ यो शीतलपुरको बबई नदीको किनारामा उपस्थित भएको छु र यहाँनिर मैले हजुरहरूलाई पर्दा पछाडि एउटा दृश्य देखाइराखेको छु, जुन बाढीले अहिले चाहिँ ताण्डव मचाइराखेको अवस्था छ। यहाँका स्थानीयवासीहरू त्रसित भएको अवस्था छ। खोला चाहिँ घरभित्र समेत पानी प्रवेश गरिसकेको अवस्था छ र यदि चाहिँ यस्तै गरेर वर्षा बढिराख्यो भने फेरि अलिकति पुरानो स्थिति, पहिले कुनै बेला चाहिँ यहाँनिर कति परिवारहरू विस्थापित भएको अवस्था थियो, त्यो दिन फेरि नआउला भन्न सकिँदैन। यतिखेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। पानीको बहाव उच्च बिन्दुमा आइपुगेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ कति चाहिँ ठुलो बाढी आएको छ। पछाडितिर बाटो चाहिँ बन्द भइसकेको छ। यो पुलको पल्लापट्टिबाट पनि त्यहाँबाट पानी बगिराखेको तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ। र गाडीहरू हेर्नुहोस्, नेपालगञ्जतिरबाट आएका गाडीहरू चाहिँ यतातिर तपाईँले देखिराख्नु भएको छ। यहाँनिर यो The River Fish and Lodge होटलको अगाडितिर गाडीहरू अडिएको तपाईँले देख्नुभएको छ।
नमस्ते।
नमस्कार। नमस्कार है, नमस्कार।
गयो भने मान्छे बाँच्छ कि मर्छ भन्दा।
अनि त्यही अहिले पनि घरभित्र त पस्यो नि पस्नलाई? 71 सालमा।
2071 सालमा
तर अहिले पनि अलिअलि त पस्यो होला होइन घरभित्र?
अहिले छैन।
छैन त्यस्तो?
अहिले छिराउनु पनि सक्छ।
त मैले चाहिँ सुनेको थिएँ कि यहाँ चाहिँ देवीराम कुसारीको त्यो पसलमा पनि पस्यो अरे भन्ने सुनेको थिएँ कि।
देवीराम कुसारीको घर त्यो हो होइन?
नमस्ते, सन्चै हुनुहुन्छ?
यति बेला यहाँबाट खस्यो भने।
हो के हो यार कुरा त। नमस्ते, आराम हुन्छ? बाढी त सम्यार आएछ क्या नि। ओहो, पहिला पनि यस्तै यार घरभित्रै पसेको थियो होइन र? अहिले यस्तो चाहिँ छ त अवस्था। हेर, अब यो पानी अझै पनि पर्ने भनिरहेछ। यस्तो यो त पुरा यहाँ त गाडी चल्नै नसक्ने स्थिति भएछ कि, रुख पल्टाएर यस्तो रहेछ है। बाटोमा हेर्नुहोस् दर्शकवृन्दहरू, बाटोमा यो बाटो हो यो, ल हेर्नुहोस्, उताबाट गाडी चल्न सक्ने अवस्था छैन, यताबाट पनि जान सक्ने अवस्था छैन, रुखहरू पल्टाएर ल्याएको छ, यस्तो अवस्था छ अहिले। हेर्नुहोस्, यो बाटो हो यो, ल हेर्नुहोस्, यो बाटो हो।